होस् उहाँलाई हामी प्रार्थना गर्छौँ।
नानीको हरेक कार्य सिद्ध भएर नेपालको ग्रेट लेडी है।
हजुर,
नानी जस्तो 10-12 जना जन्म्यो भने, नानी जस्तो 10-12 जना जन्म्यो भने अब के भन्ने, गरिब दुखी र बिरामी रोगी डिप्रेसन पेसेन्ट भनेको के भन्ने कुरो मलाई थाहा छ।
यो हजुरहरूको आशीर्वादले हो। हजुर हजुर हजुर
घरमा एकजनालाई डिप्रेसन हुँदा सन्तानलाई नै कति टेन्सन हुन्छ, नानीको त कोठाभरि नै यस्तो व्यक्तित्वहरू है।
हजुर।
कुन ठाउँ?
यो कुसुन्ती हाइटमा छ।
अहिले सुन पछि जाउँला नि, पछि सन्चो राम्रो भयो
हजुर हजुर
हेरिरहन्छु म त त्यहाँ
भने।
हजुर,
हिँड्नु पनि पाइँदैन।
हस्
thank you. त्यही हामी त यस्तो खुसी भएको थियो, अझै दिजु आउने खबरले त ध्यान झन् एकदम उत्साह भरिरहेको थियो कि।
हजुर हजुर, मलाई आउने इच्छा पनि थियो, अब नानी त्यहाँ बनेपछि आउँला नि है नानी।
हजुर एकदम हजुर, आइसक्यो। हजुरलाई गाह्रो हो भने नआउँछु भयो होइन, नखाम नखाम हजुर, बच्चाहरू छोडेर आएछौँ अनि ऊ बहिनीहरूले हजुरलाई भेट्ने इच्छा गरेर ल हिँड न त भनेर लिएर आएछौँ फेरि।
अब यहाँसम्म आएको केही खुवाउन नि पाइएन नि। ए अब कहाँ खुवाउने, अब बाहिर बसेर कसरी खुवाउने, खिर खानुहुन्न भन्छ।
हजुर ढिलो ढिलो छ हजुर, सुत्केरी छोडेर आएछौँ।
सानो सुत्केरी छोडेर आएको।
अझै दुईजना सुत्केरी त चितवनबाट लिएर आउने भनेर खबर आइसकेको छैन, बिचल्ली भएको भएर।
ल हेर
अब हामीले अब त्यहाँ मिलाएर कसरी ल्याउने, फेरि ल्याएर मात्र भएन, उपचारको सबै कुराहरू मिलाउनु पर्छ।
पऱ्यो सबै।
अनि हजुर, अनि एकदम thank you भनिदिन्छु
हस् हस् नानी, हस्।
खुसी लाग्यो बहिनीसँग भेटेर।
प्रेरणा म्यामलाई। हजुर, मलाई झन् कति खुसी लागिरह होला नि, कस्तो उत्साहका साथ।
मेरो सबभन्दा जेठी दिजु ठुल कान्छी।
हजुर हजुर हजुर, एकदम आशीर्वाद दिन्छु ल हजुरहरूको।
हस् हस् नानी।
हजुर, एकदम आभारी छौँ।
हामी अलिकति प्रश्नतिर लाग्न चाहन्छौँ।
हजुर नानी,
करिब 2 वर्ष जति अगाडि नेपाल स्नेह काख हजुर आएर त्यतिखेर गइसकेको थियो होइन?
छोप्ने मुख छोपिसो भने हजुर।
अहिले श्रीनाथजीसँग यसरी भेट हुँदाखेरि अलिक के के जानकारी अलिकति गराइदिनुहोस् न हामीलाई।
अब त्यो बेला पनि म रोएरै आएको थिएँ है, खानेकुरो पनि खाएर आएँ, यसो हेरेँ, त्यस्तो चाहिँ एउटा मनस्थिति गुमाएको दिदीबहिनीहरूले पनि हामीलाई चिनेको, हामीहरूको गीतहरू गाएको है, उहाँहरूको खानापिना, सानो बच्चाहरू कसरी बस्नु भएको, एउटा मान्छेले एउटा छोराछोरी पाल्न त हामीलाई गाह्रो छ भने उहाँले चाहिँ एउटा बिरामी मान्छेहरूलाई अब तरुनी बरुनी स्याहार्न, सानो बच्चाहरू नाच्ने ओर्ने स्याहार्न सजिलो छ, यो डिप्रेसन पेसेन्टलाई स्याहार्न गाह्रो छ। कति पिटाइ खाएको छ बहिनीले यहाँ लाँदाखेरि, कति के गरेको छ।
हजुर,
अनि म त रातभरि सुतिनँ, अब चिफ गेस्ट बनाएर लानुभयो, मसँग त्यसलाई पैसा पनि थिएन, मलाई यति लाज लाग्यो है, थोरै पैसा मात्रै मैले हातमा राखिदिएको थिएँ है नानी।
त्यो धेरै ठुलो सेवा थियो।
अब नानीको गर्दै जानुहोस्, मेरो पनि काहीँ केही भएछ भने फेरि पनि म सम्झिन्छु, मेरो सबै छोराछोरीलाई पनि म भन्छु होइन।
एकदम हजुर
तर नानीको यो कर्म चाहिँ निरन्तर भइरहेकोस्, 33 कोटी ईश्वरले एकदम भगवान्ले नानीलाई केही नहोस्, किनकि नानी त्यत्रोजनाको आमा, त्यत्रोजनाको डक्टर होइन, त्यत्रोजनाको अभिभावक भनेपछि त उनीहरूको गाँस बास उपचार सबै नै छिनिन्छ।
ठुलो आशीर्वाद। हजुर हजुर
र अहिले सुत्केरी भएकोलाई पनि है मेरो एकदम ऊ छ, अब पछि विचार गर्छु, अनि पछि म आउने मलाई विचार छ, म उसँग आउँछु नानी, हाम्रो सजनासँग आउँछु।
हजुर हजुर एकदम हजुर, एकदम हजुर हजुर, सजना दिदीलाई पनि धन्यवाद।
मैले धेरै परिवर्तन पाएँ, बढाउँदै लगिसक्नुभयो, धेरै बढाउँदै लगिसक्नुभयो बहिनीले है।
हजुर हजुर
हजुर,
अब अहिले हुँदा हुँदा आफैले डोको बोकेर, आफैले माटो ढुङ्गा बोकेर एउटा घर जस्तो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम आशीर्वाद होस्।
त्यो त मन्दिर भयो, घर होइन त्यो है। मलाई मन्दिर जस्तो महसुस भएको छ नानी।
हजुर, एकदमै आशीर्वाद। हजुरको त चरणै छुन पाएँ नि हाम्रो लागि एकदम ठुलो कुरा होइन।
होइन होइन, नानी त एउटा कलाकार, मेरो त छोरी पनि हो नि बा, छोरीले आमाको चलन सुने नि, मेरो त आशीर्वाद हो है नानी।
हजुर हजुर, एकदम हजुर, हस्, एकदम thank you.
मैले धेरै परिवर्तन देखेँ, म पहिला गएको र 2 वर्षपछि त झन् यति धेरै उहाँले बढाइसक्नुभयो कि बिरामीहरूलाई ल्याएर राखिसक्नुभयो, कोहीलाई निको पारेर कोहीलाई पठाएको छ, जान मानेको छैन।
हजुर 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 हजुर।
म त एक एक हेर्छु बहिनीको है। अनि त्यो सानो काखको बच्चा कत्रो भयो अहिले?
अहिले सानो हजुर आइसिँदाको त्यो दुधे बच्चाहरू त टुकुटुकु हिँडेर आमा, उनीहरूले प्रार्थनै गर्छ कि आमा त कहीँ नजा, ए भगवान् आमा घरबाट कहीँ नजाओस्, त्यस्तो प्रार्थना गर्ने भइसक्यो कि।
हजुर आमै, हजुर होइन, हामी जहाँको एक दुईजनाको आमा, नानी भनेको त सम्पूर्ण नेपाली होइन, एउटा दुखी दाखीको आमा, यो जस्तो ठुलो कर्म केही छैन नानी है।
हजुर हजुर हजुर, जस्तो भगवान् भइसिन्छ र यो आशिषले यो काम गर्न पाएको छु, एकदम thank you.
हजुर नानी, हवस् नानी है। हजुर पनि ल अहिले आएर पनि एक कप पानी पनि एउटा गिलास केही पनि खुवाउन पाएन, के गर्नु
हजुर, समय यस्तै छ अनि
अहिले समय यस्तो भयो भने त यति खिर खानुहुन्न त नानी, लिएर आउँ है,
हजुर
हुन्छ।
लिएर आउँछु नानी।
एकदमै होइन, आज चाहिँ नखाम, नेक्स्ट टाइम चाहिँ खाउँला, तिमीहरू खाने हो।
नानीहरू पनि बाबुहरू खानुहुन्छ।
हाम्रो म्यामले नेपाल स्नेह काखलाई श्रीनाथजीलाई यति माया गरेको यहाँ सबैले पक्कै पनि मन पराउनु नै हुनेछ। हजुरको समय कसरी बितिरहेको छ अलिकति संक्षेपमा हाम्रो। हजुर
मेरो समय चाहिँ मैले अब अहिलेसम्म मिडियामा भनेको थिइनँ होइन।
हजुर।
फागुनको 23 गते चाहिँ मेरो श्रीमान अमेरिकाबाट आएको 5 दिनपछि नै फागुनको 23 गते एउटा एक्सिडेन्ट भयो।
हजुर
उहाँलाई चाहिँ एउटा पठाउ भन्ने मोटरसाइकलले हिर्काएर दाहिने खुट्टाहरू भाँचियो, अनि देब्रे हातको औँलाहरू पनि भाँचेको थियो र 2-3 महिना उहाँलाई नै स्याहारेँ।
हजुर
अहिले चाहिँ मेरो दिजूको घर अलिकति बनिरहेको छ।
हजुर
अब म भाइ भने पनि जे भने पनि मै है, अब एउटै भाइ भएको बाहिर छ, अब यो दिदी बहिनी छ, अनि म चाहिँ आएर यहीँ नै बसिरहेको छु अहिले।
हजुर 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 हजुर
अब हाम्रो पनि बुवा छैन मुवा छैन, जे भन्नु दिजु नै हो अब होइन, दिजु एउटा छ र संसार छ जस्तो लाग्छ।
हजुर हजुर
अनि त्यसरी नै व्यस्तै भएँ म त। यो कोरोनामा पनि व्यस्त भएँ, लकडाउनमा पनि व्यस्त भएँ, कर्फ्यू लाग्दा पनि व्यस्त भएँ म त। यसरी बितिरहेको छ।
हजुर। तिज कसरी गयो अब हाम्रो?
बिरामी भएछ।
मनाइन बाबु, तिज त अब एकदम रमाइलो गर्थेँ ठाउँ ठाउँमा। माइती नेपालमा तिज मानेपछि बल्ल तिज मानेको महसुस हुन्थ्यो होइन।
हजुर।
हजुर।
अब त्यहाँ पनि जान पाएन, सबै ठाउँमै बन्द भयो। अब यसमा हामीले दुःख मान्नु हुने त विश्वभरिमै परिआएको परिस्थिति हो होइन।
हो। हजुर।
अब अरूभन्दा पनि के भयो भने यो लकडाउन र यो कर्फ्यूहरूले गर्दाखेरि हामी घरमा हुनले त जसोतसो खाइरहेछौँ, त्यो बिहान बेलुका काम गरेर आएर खानेहरूको अवस्था, बाटोबाट लडेको।
हजुर। हजुर।
अब यसमा चाहिँ हाम्रो नेपाल सरकारले लकडाउन मात्रै गर्नु भएन नि, कर्फ्यू मात्रै लगाएर भएन।
हजुर। हो। हजुर।
जसको चाहिँ बिहान लगेर बेलुका आगो बालेर खानुपर्छ, बिहान बेलुका छोछरी पाल्नु, तिनीहरूलाई चाहिँ विचार गर्नु पर्यो है मेन कुरा।
हो।
हुन त उहाँहरूले यो गरेको कुरा हाम्रै लागि हो, हामी जनताले बुझ्नु पनि पर्छ, यसमा जबरजस्ती गर्ने कुरा आउँदैन। अब सानो देश भए पनि स्वर्ग जस्तो देश छ हामी है।
एकदम एकदम हजुर।
अब यसमा चाहिँ नेपाल सरकारमा रहेकाहरूले जनताको दुःख पीडा बुझ्नु पर्यो। अहिले हामी केही बिरामी भयो भने राति निन्द्रा लाग्दैन नानी, बिरामी भयो भने के गर्ने होला। अब हुन त कोरोना भनेर छिछि दिदी गर्नुहुन्न भन्छन्, तर नगरी नहुने अवस्था नि भयो।
हो। हो।
एकजनाले सयौँजनालाई सारिदिने भयो है, त्यो अवस्था छ।
हो। साह्रो।
अब हामी विश्वभरिकै मान्छेमै दुःखी भइरहेछ र हामी त त्यसै नै दुःखी छँदैछौँ। अब खत्तम भइपऱ्यो, फ्याक्ट्री चल्दैन, केही चल्दैन, स्कुल चल्दैन होइन, वर्षौँ दिन त गइगयो।
हजुर। हो।
अब भगवान्सँग प्रार्थना छ छिटै नै कोरोनाको औषधि आओस्।
हजुर।
मेरो नानीको ठाउँमा पनि सरकारले कोरोनाको औषधि ल्याएर छिटै छिटै केही पर्याखण्डमा नआओस्, पर्याखण्डमा आत्तिन नपर्ने गरेर सप्लाई होस् भन्छु।
हजुर। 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 एकदम हजुर, आशीर्वाद।
अब इन्जेक्सन कति हजार पर्छ, हुनेले त लाउँछ, नहुनेले के गर्ने त होइन, त्यो अवस्था छ बाबु।
हो, त्यही त हो नि, हो।
म चाहिँ अब सम्पूर्ण चाहिँ हाम्रो चाहिँ स्वदेश देश हाम्रो स्वदेश र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने नआत्तिने, दुःख पऱ्यो भनेर कहिले पनि आत्तिनु हुँदैन होइन, सुख पऱ्यो भनेर मात्तिनु हुँदैन। अहिले हामीहरूलाई ठुलो कष्ट भइरहेछ, गरहन लागेको जस्तो महसुस भइरहेछ। यो अवस्थामा हामीले हाम्रो देशको नियमलाई पनि पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, त्यही भन्न चाहन्छु।
हजुर। जस्तो अहिले फिल्मी जगतमा पनि प्राविधिकहरूलाई खाना पनि धौधौ छ भन्ने कुरा आइरहेछ।
कसरी भयो?
जस्तो अब हाम्रो टेक्निसियनहरू हुन्छ नि, उनीहरूलाई एकदमै गाह्रो छ भन्ने कुरा चाहिँ हजुरले कसरी लिनुभएको छ?
त्यो हो बाबु, हो। अब त्यसमा एकदमै दुःख लागेको छ। अब टेक्निसियनहरूको त अझ घर भाडा तिर्न सकेको छैन, खान सकेको छैन, सुरु दिसा पिसाब पुस्तीको पनि मलाई थाहा छैन।
हजुर।
अनि त्यो ठिटीहरू सबै आउट हुन्छ, मिन्स हुन्छ बिचरा, तिनीहरूको शुद्ध नानीले स्याहारेर हिँडेको छ।
हजुर। हो। हो।
मलाई सबै थाहा छ है नानी, त्यही त सबै थाहा छ, सबै नानीले लगाइदिनुहुन्छ।
एकदम हजुर। प्याडहरू नि आफैले लगाइदिनु पर्ने। हजुर।
अब त्यस्तो गरेको छ।
हजुर।
त्यस कारण नानी कहिले पनि नआत्तिने, यो कुरालाई नानीले दुःख कष्ट परेर पनि आज यो ठाउँमा आइपुग्यो, एकजनाबाट आज यत्रो ठाउँमा ल्याइसक्नु भयो है।
हजुर। हजुर।
अब त्यस्तो दिमाग नभएकोहरूले अब बहिनीले बोके भएर आमाले डोको बोक्यो, उनीहरूले पनि बोकिरहेछ है।
हजुर।
त्यही नै हो नि, उनीहरू मेन्टल्ली उनीहरूलाई राम्रो गर्दै लाने भनेको।
हो। हजुर। हजुर। एकदम दिदी।
अनि कुनै सोचै नभइकन त्यस्तो भइरहेछ बहिनी।
हजुर।
अब बहिनी नआत्तिनु, मेरो भनाइ चाहिँ नआत्तिनु, एकदम नानीको यस्तो राम्रो हुन्छ कि नानीलाई भोलि पर्सि सरर सबै ठाउँबाट ओर्लिन्छ नानी जस्तो व्यक्ति त।
एकदम आशीर्वाद होस्। हजुर।
त्यो भगवान् पूजा गर्नु, यो श्राद्ध बर्थडे यताउता गर्नुभन्दा अलिकति अब गर्ने, अब 100%मा 50% रमाइलो गरे पनि 50%मा अलिअलि नानीलाई भन्दा छ नि धेरै ठाउँमा छोड्ने, तर नानीलाई चाहिँ 30% छुट्याउनु पर्छ जस्तो मलाई लाग्छ है, जस्तो मलाई लाग्छ।
हजुर। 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 आशीर्वाद।
आज वरिष्ठ कलाकारसँग भेट भएको छ, के भन्न चाहनुहुन्छ?
मैले भने नि होइन, मैले थिएटर गर्दाखेरि होइन, अब मैले पुरानो पनि हेर्छु, जब फिल्म जगतलाई नै डोर्याउने नै बिजु होइसिन्छ कि होइन। मैले त चरण, मैले फर्स्ट डे त मैले चरण छुँदा होइन तिमी मेरो बहिनी छोरी जस्तो भनेर छुन दिसेन होइन।
छोरी हो
म एज अ कलाकारको हिसाबले मेरो गुरु होइन, मेरो आमा, मेरो दिजु होइसिन्छ। यति घनिष्ठ सम्बन्ध छ कलाकार क्षेत्रमा भने समाजसेवामा पनि त्यसरी नै हात समातेर लगिरहेको छ। हरेक दुःख सुख पर्दा फोनबाट पनि हामी छौँ है भनेर हौसला दिइसकेको छ। यस्तो व्यक्तित्वलाई भेट्न पाउनु हुने जो कोही कोही नि भाग्य हो। झन् म त एकदम सौभाग्यशील फिल गरिरहेको छु।
मलाई बढी खुसी छ कलाकारिता क्षेत्रमा एउटा कलाकार नानीले
हजुर।
हजुर।
यसरी चाहिँ यत्रो पौरख गरेर यत्रा बिरामीहरूको स्याहार समार गरेर आज चाहिँ एउटा छाप्रो बस्छ। त्यो के जग्गा किनेको कि आमामामा भाडामा?
यो भाडामा, यो भाडामा हजुर।
हे भगवान्,
तर त्यहाँ चाहिँ धेरै रेस्क्युहरूका कुराहरू आए नि। रेस्क्युका कुरा आउँदाखेरि चाहिँ कस्तो भने हामीले मनोरोगी ल्याएको मात्र देख्छौँ, तर एकदम सरुवा रोगहरू होइन, धेरै रोगहरूले अस्ति भर्खर बच्चा जन्मेको पनि भिरङ्गीले ग्रसित आमा, अनि त्यसमाथि ढाडमा पानी जमेको, उसको एउटा अपरेसन त अझै बाँकी छ।
ए आमामा, यता घाम पऱ्यो यता।
हजुर, एउटा अपरेसन त अझै बाँकी छैन।
हजुर,
यस्ता बिरामीहरू हुनुहुन्छ। अनि त्यो कारणले चाहिँ उहाँहरूलाई छुट्याएर सरुवा रोगको एकतिर पारेर निको पारेपछि यता ल्याउनु भनेर धेरैलाई रेस्क्यु गर्न सकिन्छ कि सकेसम्म।
ओहो।